सबैप्रति मेरो व्यक्तिगत तर्फबाट पूर्व अध्यक्षका हैसियतले यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। अघि नै मातृका दाइले भन्नुभयो, हामीले पनि गरे भए हुने रहेछ, भीमजीले नै यसको सुरुवात गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने यो पनि एउटा महत्त्वपूर्ण विषय रहेछ। कहिलेकाहीँ यो आयोजना गर्नेलाई सामान्य लागे पनि लिनेलाई चाहिँ विशेष लाग्दो रहेछ। मलाई सम्झेकोमा विशेषै भन्नु जस्तो फिल भयो, त्यसले गर्दा म धन्यवाद दिन चाहन्छु। सांस्कृतिक आन्दोलनको इतिहास, यसको मर्म कस्तो उसमा यो धरातलमा टेकेर अगाडि बढेको थियो भन्ने सन्दर्भमा मातृका दाईले धेरै महत्त्वपूर्ण चाहिँ सम्झनाहरू यहाँ राखिसक्नु भएको छ। हाम्रो इतिहास, हाम्रो धरोहर, उहाँहरू अनुभव सबै भएका कमरेडहरू हामीसँगै हुनुहुन्छ। यो एउटा महत्त्वपूर्ण कुरा पनि हो। यसलाई सके जति अझ व्यवस्थित र आधिकारिक बनाएर राख्न जरुरी पनि छ। यसलाई म सुझाव दिन पनि चाहन्छु। र हामी पछिल्लो पुस्ता भने चाहिँ इतिहासले यो धरातल बनाइदिएकोमा संस्कृतिलाई आजको सन्दर्भमा कसरी म्याचिङ गरेर अगाडि बढाउन सकिन्छ र आजको आन्दोलनलाई कसरी नयाँ आधारमा टेकाएर लैजान सकिन्छ भन्ने कुराको एउटा पछिल्लो पुस्ता भएका हिसाबले हामीले गर्ने प्रयत्न त्यहीसँग बढी केन्द्रित हुनुपर्छ। मैले विभिन्न एउटा ट्र्याकहरूबाट म यहाँ आइपुगेँ। मातृका दाई, ईश्वरचन्द्र दाई, विशेष गरी अझ गणेश कमरेड लगायतको जो नेतृत्व टिम छ, अझ तपाईँहरू सबैजना सुरुदेखि नै एउटै विशेष गरी यसको मूल चाहिँ यात्रा नै सांस्कृतिक यात्रा मात्रै हो, सांस्कृतिक क्षेत्र हो भनेर आउने कमरेडहरूको बिचमा मेरो यात्रा अलि मूल मेरो कर्म कार्यक्षेत्र अन्यत्र भए पनि म यहाँ आइपुग्न पाएँ। यो चाहिँ मेरो लागि, हामी भाग्य त मान्दैनौँ, तैपनि एउटा ग्रेट संयोग भनौँ न, त्यो संयोग चाहिँ मेरो लागि भयो। र त्यसमा सबै कमरेडहरूले मलाई यो सङ्गठनको अध्यक्ष हुन ठिकै छ भनेर स्वीकार पनि गर्नुभयो। त्यो पनि यो सङ्गठनप्रति मेरो ऐतिहासिक आभार सधैँ रहि नै राख्छ। त्यसको लागि म सबैलाई आभार व्यक्त पनि गर्न चाहन्छु। म यो इतिहासमा एउटा पात्र बन्न म पनि सफल भएको रहेछु भन्ने मलाई अनुभूति भएको छ। अचम्मै केही गरियो जस्तो त लाग्दैन मलाई। त्यो 5 वर्षमा गर्न चाहेको चाहिँ अचम्मै थियो, फेरि अचम्मै गरौँ जस्तो चाहिँ लागेको थियो, तर 5 वर्षमा धेरै अचम्म गर्न चाहिँ सकिएन जस्तो लाग्छ सम्झिँदाखेरि। किनभने आज सांस्कृतिक आन्दोलन यति पेचिलो अवस्थामा पुग्दो रहेछ, समग्र विकास प्रक्रियाले पनि सँगसँगै संस्कृतिलाई पनि त्यतिकै पेचिलो सङ्घर्षमा ढाल्दो रहेछ। तर त्यो स्तरमा सांस्कृतिक आन्दोलनलाई उठाउन पर्ने जति हाम्रो दायित्व थियो त्यो लेभलमा पूर्ण ढङ्गले हामीले काम गर्न चाहिँ सकेका थिएनौँ। मेरो अनुरोध छ, यसलाई अलिकति नयाँ आधारमा उक्लिएर नयाँ आधारमा टेकेर अगाडि बढ्ने र सङ्घर्षलाई तीव्र पार्न पर्ने जरुरी आजको आवश्यकता हो। हामी हाम्रो सङ्गठनलाई नयाँ आधारमा अपडेट गरेर लैजाँदै गर्दाखेरि हाम्रो आधारभूत मर्म मर्न खोज्ने र आधारभूत हाम्रा मान्यता, हाम्रा आदर्शहरू यसलाई बचाएर अगाडि बढ्न खोज्दा आजको सांस्कृतिक प्रतिस्पर्धामा हामी पछाडि पर्ने, यो अन्तर्विरोधको सन्तुलन गर्न पर्ने जरुरी चाहिँ यो सांस्कृतिक आन्दोलनको छ। यो आन्तरिक सङ्घर्षको सन्दर्भमा पनि बाह्य पनि जनयुद्ध थियो, जनयुद्धभन्दा अघिको एउटा जे चरण थियो त्यति बेला एकदमै हजारौँ हजार मान्छेहरूबाट, हजारौँ हजार दुःखबाट, हजारौँ हजार अनुभवबाट खारिएर पार्टीमा बल्ल मान्छे आउँदो रहेछ। अझ त्योभन्दा पनि अझ सांस्कृतिक क्षेत्रमा आउने मान्छे व्यक्तिहरू अझ धेरै, त्यहाँ पनि अझ त्यो पार्टीभित्र जो क्रान्तिकारी पार्टी हो त्यो क्रान्तिकारी पार्टीभित्र पनि अझ क्रान्तिकारी हुन सक्छन् कि सक्दैनन् त्यसको पनि म प्रतिपक्ष भूमिकामा रहेर म खबरदारी गर्छु भनेर आउँदो रहेछ। अझ क्रान्तिकारी भएर त्यो एकदमै क्रिम बनेर आउँदो रहेछ। थोरै हुँदाखेरि पनि धेरैलाई उज्यालो दिन सक्ने गरी आउँदो रहेछ।
जनयुद्ध पनि एक प्रकारले अलि ठुलो भोल्युममा भयो, तर त्यहाँ आइपुग्ने पनि त्याग तपस्या बलिदानै गर्छु, सबै कुरा छोडेर आउँछु भन्ने एउटा पार्टीको पङ्क्ति थियो। त्यो पङ्क्तिलाई पनि सचेत गर्न सकिन्छ, ऊर्जाशील गर्न सकिन्छ, एउटा सांस्कृतिक लाइनमा लैजान सकिन्छ भनेर खडा भएको अर्गनाइजेसन यो थियो। तर आज यो परिस्थिति होइन। आज पार्टीमै आइपुग्ने मान्छे पनि धेरै ठाउँबाट फिल्टर नभइकन आइपुग्छ, केन्द्रीय समितिमै आइपुग्छ, अन्यत्रै पनि आइपुग्छ, ठुल्ठुलै पोजिसनमा आइपुग्छ। अब यहाँभित्र हुने सांस्कृतिक ट्र्याकहरू जति अलिकति आउट हुन्छन्, त्यसलाई त्योसँग ट्याकल गर्नको निमित्त आजको सांस्कृतिक सङ्गठन झन् बढी उच्च चेतना, उच्च सोचमा हुनुपर्ने हो। हामीले यो लेभलको चाहिँ प्रतिस्पर्धा गर्ने लेभलमा चाहिँ हामीले पुर्याउन सकेनौँ। के कारणले? विभिन्न कारण छन्, तर फेरि मार्क्सवादले मान्ने एउटै कुरा हो, त्यो चाहिँ सधैँ बाह्य कारणहरूभन्दा आन्तरिक कारण नै सधैँ प्रधान भएर जान्छ। त्यसकारण हरेक सङ्गठनको सफल वा असफल वा त्यसको गति आउनु या नआउनुमा चाहिँ त्यो सङ्गठनको आन्तरिक पक्ष नै प्रधान हुन्छ। त्यसले गर्दा हामीले हाम्रो सङ्गठन जनसांस्कृतिक महासङ्घको समग्र स्तर विकासका निमित्त अलिकति बढी मेहनत गर्न पर्ने जरुरी चाहिँ म देख्छु। आज पनि यसको सङ्गठनात्मक संरचना तल पुर्याउनलाई होस्, म अध्यक्ष हुँदै गर्दा दुई तिनवटा कुरालाई अलिक बढी महत्त्वाकांक्षी ढङ्गले सोचियो पनि। सोच्दाखेरि केही अलिकति ट्र्याक चाहिँ आउट हुन खोज्यो कि भन्ने जस्तो आशंकाहरू पनि भयो। हामीले के मान्यता राख्यौँ भने त्यति बेला धेरै व्यक्तिबाट छान्ने ठाउँ चाहिँ बनाउनुपर्छ। सांस्कृतिक क्षेत्रमा विभिन्न प्रतिभाहरूलाई यो भित्र एउटा बाउन्ड्रीसम्म आउन दिनुपर्छ, त्यो बाउन्ड्री अर्गनाइजेसनमा सेट गर्नुपर्छ र त्यहाँबाट जनसांस्कृतिक सङ्घको महासङ्घको सदस्य जनसंस्कृति कर्मी हुने बनाउनको निमित्त त्यहाँबाट फेरि अलिकति यो हाम्रा होलहरूलाई चाहिँ अलिक सानो बनाउँदै ल्याउनुपर्छ भन्ने मान्यतामा आधारित हामीले कन्सेप्टहरू राख्न खोजेका थियौँ। संस्कृतिलाई अलिक फराकिलो परिभाषा गरौँ, हाम्रा लोकवार्तादेखि लिएर अरू धेरै जनजीवनका संस्कृतिहरूसँग जोड्ने प्रयत्न गरौँ। श्रम संस्कृति पनि जनसंस्कृति हो, उत्पादन संस्कृति पनि जनसंस्कृति हो र अरू गीत सङ्गीत लेखन यो क्षेत्र त हाम्रो छँदैछ, यो हामीले स्थापित गरेकै छौँ। यी सबै क्षेत्रलाई समेटेर हामी अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ, जसले हाम्रा कार्यक्षेत्रहरू अलिकति फराकिलो बन्न जान्छन्। हरेक चिज पेसागत क्षेत्र पनि हाम्रो संस्कृतिबाट ध्यान दिनुपर्ने क्षेत्र बन्न जान्छ। रोजगारीको क्षेत्र निर्माण गर्ने पनि एउटा संस्कृतिको एउटा पक्ष बन्न जान्छ भन्ने कुरा चाहिँ यसले अध्ययन गर्नुपर्छ भन्ने पक्षमा अलि बढी हामीले जोड गरेका थियौँ। तर हामीले जे सोच्यौँ, सोचे अनुसारको चाहिँ फेरि संरचना निर्माण गरेर तलसम्म पुग्ने प्रक्रियामा चाहिँ हामी पुग्न सकेका थिएनौँ। आज पनि मेरो यो जनसांस्कृतिक महासङ्घलाई मेरो अनुरोध के हो भने यसको दायरा बढाउनै पर्छ। यहाँ आउन त पर्यो, यो बुझ्नु त पर्यो। बुझ्दै नबुझी यहाँ भएका मात्रै जो हाम्रो थोरै सङ्ख्या हुन्छ त्यसले मात्रै विद्यार्थीबाट यहाँ आउँछ कि आउँदैन, अर्को कुनै युवा सङ्गठनबाट आउँछ कि आउँदैन, महिला सङ्गठनबाट आउँछ कि आउँदैन, अरू कुनै क्षेत्रबाट आउँछ कि आउँदैन, त्यो आउने बाटो के हो, सङ्गठनात्मक बाटो के हो, यो बाटो हामीले तय गर्न सकेनौँ या हामी त्यहाँ जाने बाटो तय गर्न सकेनौँ भने चाहिँ जनसांस्कृतिक महासङ्घ सङ्ख्या खुम्चिँदो हुन्छ। सङ्ख्या खुम्चेपछि विचार हामीले अलिकति बढी प्रस्तुत गर्ने सन्दर्भमा पनि हाम्रो केही चिजहरू कमी हुन सक्छन्। त्यसले गर्दाखेरि मैले त त्यति बेला पनि जोड गर्ने गरी अलिकति जोड गरिरहेको थिएँ, यद्यपि मैले स्वीकारिसकेँ हामी त्यहाँसम्म पुग्न सकेनौँ। हाम्रा सांस्कृतिक सङ्गठनहरू विद्यालय पनि जानुपर्छ, सांस्कृतिक सङ्गठनहरू अरू श्रमका क्षेत्र पनि जानुपर्छ, सांस्कृतिक सङ्गठन अरू पार्टीका अन्य क्षेत्र पनि जानुपर्छ भन्ने मान्यता राखेर जानुपर्छ र यसको क्वालिटीलाई फेरि र यसको इतिहासलाई, यसको मर्मलाई, यसको आदर्शलाई पनि उत्तिकै रूपमा ख्याल गरेर जानुपर्छ भन्ने कुरा आजको आवश्यकता जस्तो लाग्छ। हरेक क्षेत्रमा सांस्कृतिक सङ्गठनले यो सङ्गठन बसेर विद्यार्थीमा चाहिँ सांस्कृतिक मोर्चा के अरे चाहिँ सन्देशहरू प्रवाह गर्छु अथवा यही सङ्गठन छुट्टै राखेर अर्कोमा चाहिँ प्रवाह गर्छु भन्ने मात्रै मानसिकता नराखिकन हामीले त्यहाँभित्रको सांस्कृतिक सङ्गठनलाई पनि कसरी योसँग जोड्ने भन्ने सन्दर्भमा अरू जनवर्गीय सङ्गठनहरूसँग पनि र पार्टी सङ्गठनहरूसँग पनि अलिकति जोड गर्न जरुरी छ। अहिले मेरो कार्यक्षेत्र बागमती छ, पार्टीको म नेतृत्व छु। मैले गर्न सक्ने क्षेत्र यही हो। मैले बागमतीभित्र चाहिँ म गर्न सक्छु। यहाँ हाम्रो विश्वजी हुनुहुन्छ, विश्वजी नै अन्तर्राष्ट्रिय कलाकार भइसक्नु, अन्यत्र मात्रै धेरै देख्छु, त्यो राम्रो पनि छ। मैले व्यङ्ग्य गरेँ होइन, एकदमै तपाईँको बारेमा हाम्रो जनसांस्कृतिक महासङ्घको अध्यक्ष हो है विश्वजी भन्दाखेरि ओहो जनसांस्कृतिक महासङ्घको हो भन्ने चाहिँ एउटा प्रतिभा हो। यो प्रतिभा यही रूपमा फेरि हामीले बाह्य हस्तक्षेप लेभलमा पनि आफ्नो प्रतिभा पनि डेभलप गर्नुपर्छ। सँगसँगै यहाँ अब हाम्रो विमलाजी हुनुहुन्छ क्यारे इन्चार्ज कि।